आज चाहिँ हाम्रो ग्राम सभा रहेछ नि त, मलाई चाहिँ याद थिएन, बिहान मात्रै खबर पाएर चाहिँ हतार खाना बनाएर नानीहरूलाई स्कुल पठाएर यहाँ हिँडेको 10 बजिसक्यो। एक्लै भइरहेको छु, साथीहरू सबै अघि गएछ हो, म चाहिँ यहाँ एक्लै भएँ। ल्याउनु आउँछ कि भनेर आशा छ, बुढोलाई बोलाएको थिएँ, आइदिन्छ होला। मैले हतारमा चाहिँ लिपस्टिक लाउनै बिर्सेछु नि, लिपस्टिक नलाउँदा त झन् मेरो ओठै देख्दैन रहेछ, सानो छ नि त मेरो ओठ। म चाहिँ माथि आधा बाटोसम्म पुगिसकेको थिएँ होइन, फेरि घर फर्किनु पऱ्यो होइन चाहिँ यो मेरो बुढोको चाहिँ यो क्वेसन पेपरहरू छोडिराखेको छ नि त, त्यही भएर त्यही दाउमा चाहिँ मैले यहाँ लिपस्टिक पनि ल्याएर आएको। मेरो उनी चाहिँ ल्याउनु आउनु भएछ मलाई। यो राखिहाल त तिम्रो, किन
अघि खुली छोडाएर जानुपर्छ बरु, तेलै सक्नु मात्रै भइसक्यो यहाँ।
ल्याउनु अहिले आफै काम बनाउँछ, गर्नु गर्नु नगर बेसी। खै आएको छैन रहेछ, पर चाहिँ आयो कि।
छिटो आएर के गर्नु, यहाँनिर पर्खिँदा पर्खिँदा भयो, कोही पनि आएको छैन रहेछ। हामी चाहिँ घरबाट यहाँ मिटिङ सुरु भयो होला भनेर कुदेको त कोही पनि आएको छैन रहेछ, भर्खर भेला हुँदै रहेछ।
त्यो भिरमा तारे फुल फुलेको कि दामी देखेको पहेँलो। खाजा खाएर अब त्यहाँ पर जाँदैछु हो। त्यहाँ चाहिँ हरियो मकै छ अरे भनेर मैले खोजेँ, निदो पाएर चाहिँ नि हरियो मकै खोज्नु गएको। म चाहिँ खोज्नु होइन किन्नु जाँदैछु, हरियो मकै छ अरे भनेर। अन्त मिटिङ चाहिँ एकछिन मात्रै थियो, आज चाहिँ सुरुवात मात्रै छ फर्स्ट होइन गाउँको। अब त फेरि पनि अब अफिसको मान्छेहरू आउँछ अरे, अनि त्यसपछि फेरि हाम्रो मिटिङ हुने रहेछ। अन्त हाम्रो डिमान्डहरू राख्नुपर्ने थियो हो, मेरो पनि राखेको छु, के हुन्छ हेरौँ, कसो के हुँदैन। यहाँ यो रोड चाहिँ छिटो छिटो काटिहाल्नुपर्छ, अनि अब यहाँ गाडी आयो भने चाहिँ बर्बाद खेलाउँछ हो, बर्बाद पार्छ धुलो उडाएर। ला गाडी कराएको जस्तो लाग्यो, ला गाडी आउँदैछ पछि, ला कहाँ जाउँ अब म, यसरी धुलो उडाउँछ नि त हौ। आम्मामामा हो धुलो उडायो। यता छिर्नु कि उता छिर्नु भयो, अब झन् उँधोबाट पनि आउँछ गाडी, धुलो उँधो गएको छ नि त गाडी चाहिँ। मकै लिनु जानुपर्ने चाहिँ यहाँदेखि अलिक तल छ, मैले अघि भनेको छु फोन गरेर। अन्त 100 रुपियाँको किनेको छु हो, 100 रुपियाँको निकालिदिनुहोस् है भनेको छु। यहाँदेखि यहाँ अमला पनि छ साँच्ची, आइस ल अमला पनि लानु पऱ्यो, यहाँ तल छ भएको छ। यहाँ पर पनि दामी सब्जीहरू लगाएको छ, पर चाहिँ दाजुको गोठ छ, अनि त्यहाँनिर चाहिँ सब्जी पुरा लगाएको छ। अमला पनि रहेछ, बेसी चाहिँ फलेको छैन रहेछ यसपालि त, पातला फलेको छैन। अब यो अमलाले पुरा फल्छ नि, अमला फलेको रहेछ। यसरी रोप्नु भएको रहेछ नि त। आम्मा निकै तलसम्म रहेछ त। दाल पनि कुटिसकेको छ। आम्मा भुस दाल कुटेर पनि मागेँ। अब म चाहिँ झार्नेवाला छु। यहाँ अमला झारेर लानु पर्यो घरमा खानु। एउटा दुइटा मात्रै झऱ्यो त, ढुङ्गा लागेको। यहाँ रहेछ नि अङ्कुशे पाएँ। अब चाहिँ यसले झार्छु। तर म झऱ्यो।
कमिला पो रहेछ आम्मामा। यति चाहिँ बोकेँ हो, किनेर मागेर बोकेको यो चाहिँ त्यसै। म चाहिँ हिँडाइ जोड हुन्छ, अझै पनि मेरो घर पुग्नु डल्लै छ। हिँडाइ चाहिँ जोड हुन्छ आज, तर सर्टकट सर्टकट गरेर उता रोड देख्दैछ, सर्टकट हिँड्दै छु म चाहिँ, सर्टकटै सर्टकट जान्छु। म चाहिँ यहाँ अब फुपूको घरमा निस्किन्छु, चिया खान्छु र त्यहाँपछि जान्छु। तर फुपू छ कि छैन घरमा, छ भने चाहिँ यो चाहिँ फुपूको घर चर्च एकदम दामी छ। ए फुपूकोमा कुखुरा पुरा रहेछ, सुप खानु माग्ला जस्तो छ त। विमल को छ हौ घरमा? कन छैन क्या हौ घरमा? कस्तो रिस उठ्दो हेरे कुकुरले मलाई। फुपूकोमा आएको पानी खाँदैछु, सुँगुर हेरेँ फुपूको। फुपू एक्लै छ मेरो चाहिँ यहाँ, भाइ छैन रहेछ, खोला गएछ। अहिले कति हिँड्दा हिँड्दा बल्ल आइपुग्यो घर। अघि ओह्रालो आउँदा चाहिँ, माथिदेखि ओह्रालो आउँदा चाहिँ लाइभ भिडियो गर्दै आएको आधी बाटोदेखि चाहिँ यसमा फेसबुकमा लाइभ गर्दै आएको नि त। अन्त अब चाहिँ आइपुगेँ, अब माथि यहाँ रोड आइपुग्यो, रोड मुनि नै हो, बल्ल आइपुग्यो हौ घर।